आजको म्याचको लागि हजुरलाई बधाई छ।
धन्यवाद।
र एपिएफ क्लबलाई कस्तो रूपमा लिनुभएको थियो?
अब एपिएफ टिम सधैँको अब दावेदार टिमै हो यहाँ टुर्नामेन्टको। अब उहाँहरू अब जे भए पनि हामीले अब 4 सेटमा जित्न सफल भयो। उहाँ नि राम्रै टिम हो, जस विभागीय टिम।
लिफ्टर भनेको त गेम चेन्जर पनि मानिन्छ होइन? आज बलरामले कस्तो खेले जस्तो लाग्छ व्यक्तिगत रूपमा?
अब त्यस्तै यहाँ अब अलिकति गाह्रो त गाह्रै छ, हावा अलिक बढी नै आउँछ अनि ग्राउन्ड नै अलिक मिलेको छैन जस्तो लाग्छ मलाई यसो हेर्दाखेरिमा, यो म्याट भए पनि त्यही हो।
ब्याक टु ब्याक च्याम्पियन बन्न सफल हुनुभएको छ। यसपटक भने कस्तो रहला त यो जर्नी, के रहला त? यहाँ सिन्धुपाल्चोकमा पनि ट्रफी उचालेर जाने हो त?
अब हेरौँ, अब जित्ने भनेर त अब सबै टिम आउने, अब यहाँ फाइनलमा को आउँछ। अब चार म्याच त सबै जितिसक्यौँ के अरे, अब यो म्याच पनि जित्ने लक्ष्य छ हाम्रो छन चाहिँ। अब हेरौँ के हुन्छ, गेम हो।
हजुरले जुन एउटा आफ्नो उत्कृष्ट प्रदर्शन गर्नुभएको छ त्यसको प्रतिफल स्वरूप हजुर आज प्लेयर अफ the match हुनुभएको छ र हजुरहरूको समर्थकहरूलाई र व्यक्तिगत रूपमा हजुरको समर्थकलाई के भन्न चाहनुहुन्छ?
अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हामीलाई सपोर्ट माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
र आयोजकलाई यो प्रतियोगिता गराए बाबत तपाईँ के भन्न चाहनुहुन्छ केही सन्देश?
अब आयोजकले अब यत्रो ठुलो टुर्नामेन्ट खेलाउनु, त्यही पनि हरेक सुविधा धेरै राम्रो छ यहाँको चाहिँ। अब त्यसैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकलाई चाहिँ। यहाँको म्यानेजमेन्ट नि धेरै राम्रो छ। अब गेम नि अब ठुलै राख्यो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फाइनलमा प्रवेश गर्नु भएको छ, अबको रणनीति कस्तो रहला?
अबको रणनीति अब फाइनलमा थाहा होला, अब सायद अब फाइनलमा जो टिम आउँछ अब हामीले जित्ने नै भनेर खेल्ने हो।
फाइनलमा
अब हेरौँ कस्तो हुन्छ।
आगामी दिनको सफलताको शुभकामना।
धन्यवाद।